प्रश्नहरू हो। यसको समाधानका लागि पनि महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। अर्को प्रहरको जिम्मेवारी दिइँदैन। त्यो सिनियर छ, महिला शिक्षक सिनियर हुनुहुन्छ, हुँदाहुँदै पनि उहाँ सक्षम हुनुहुन्छ, सिनियर हुनुहुन्छ, सबै कुरामा अब्बल हुनुहुन्छ, हुँदाहुँदै पनि विद्यालय व्यवस्थापन समितिले र त्यहीँका शिक्षक समूहहरूले पनि, अझ महिला साथीहरूले नै पनि महिला शिक्षकलाई चाहिँ विश्वास गर्नुहुन्न र उहाँहरूलाई प्रहर दिनको लागि उहाँहरू पछि हट्नुहुन्छ। त्यसमा त्यो समस्या पनि देखिएको छ। त्यस्तै गरी अघि साथीले उठाइसक्नु भएको छ, तैपनि के भन्यो भने स्पष्ट किटान गरिएको छ कि शिक्षक का बाबुआमाको निधन हुँदाखेरि क्रियाविदा पाउने भनिसकेको छ। त्यहाँ तल गएर महिला शिक्षकको हक भनेर उल्लेख नगरिदिएको भएदेखि सायद चाहिँ त्यो महिला शिक्षक छुट्टै होइन रहेछ भन्ने हुन्थ्यो होला। हाम्रो विधानमा पनि त्यहाँ के लेख्छ, त्यो नीतिमा चाहिँ महिला शिक्षकको हकमा सासू ससुराको पनि भने।
र अर्को छुवाछुतको कुरा छ। सधैँ प्रदेश नम्बर 7 मा छुवाछुतको कुरा विभिन्न सङ्घ संस्थाहरूले, प्रोजेक्टहरूले उठान गरे तापनि एउटै त्यही विषयलाई समय समयमा उठान गर्दाखेरि त्यति शोभनीय नदेखिए तापनि तर व्यवहारिक रूपमा हेर्ने हो भने यो समस्या एउटा टटकारो रूपमा देखा परेको छ। र मैले नै पहाडी क्षेत्रमा 2072 को आयोगमा जाने मौका पाएकोले त्यसलाई प्रत्यक्ष रूपमा अनुभूति मैले त्यहाँ गरेको छु। पहाडी जिल्ला बैतडीमा मैले कञ्चनपुरको महिला हुँदाहुँदै म 72 को आयोगले बैतडीमा जाँदाखेरि म त्यहाँको एउटा वासुदेव उच्च मावि भन्ने एउटा राम्रो भौतिक संरचनाको रूपले र उत्कृष्ट त्यहाँको शैक्षिक वातावरण जिल्लामै उत्कृष्ट विद्यालयमा मैले पढाउने अवसर पाउँदाखेरि त्यहाँ कक्षामा लगभग महिलाहरूको सङ्ख्या बढी, तर पढाउँदाखेरि 4 दिन महिलाहरू विद्यालय छात्राहरूको अनुपस्थिति, छात्रा मात्रै होइन कि शिक्षक शिक्षिकाहरू पनि ठाउँ ठाउँमा मन्दिरहरू पर्ने भएकोले र मन्दिरहरूलाई नाघ्नु हुँदैन, त्यो क्षेत्रमा प्रवेश गर्नु हुँदैन भन्ने जुन हाम्रो भनाइ छ, जुन हाम्रो संस्कृति छ पश्चिममा रहेको, त्यो संस्कृतिको कारणले गर्दाखेरि विद्यालयमा न्यून उपस्थिति छात्राहरूको त रहन्छ नै रहन्छ र महिला शिक्षक मित्रहरू पनि विद्यालयमा आउन हिचकिचाहट गर्ने र त्यहाँको एउटा त्यो समस्या छ। अर्को समस्या त्यसलाई चाहिँ एउटा चेतनामूलक कार्यक्रमहरू थप रूपमा चाहिँ सुदूरपश्चिममा एउटा प्रभावकारी तरिकाले यसलाई अगाडि बढाउन सङ्गठनले पहल गरोस् अथवा आगामी दिनहरूमा यी कार्यक्रमलाई पनि यसमा समावेश गरियोस् भन्ने कुरा छ। र अर्को अवस्थामा प्रदेश नम्बर 7 मा अछाम जिल्लामा हाम्रा जिल्ला अध्यक्ष म्याडम जानकी बोहरा म्याडमले हामी चाहिँ एउटा जिल्ला अध्यक्ष पाउने सौभाग्य पनि प्रदेश नम्बर 7 ले प्राप्त गरेको छ। र अर्कोतर्फमा साङ्गठनिक रूपमा महिलाहरूको अवस्था कस्तो भन्दाखेरि विधान तह व्यवस्था गरे अनुरूप हामी चाहिँ विधान तह नै सङ्गठनमा हुनुपर्ने महिलाहरूको अवस्था त्यहाँ रहेको छ। र अर्कोतर्फ कुरा गर्दाखेरि महिलाहरूको अवस्था कस्तो त भन्दाखेरि प्रमुख जुन पदीय जिम्मेवारीहरूमा समग्रता महिला म्याडमले पहिले नै उठाइसक्नु भएको छ। जुन महिला उपाध्यक्ष छ यसलाई अध्यक्ष पश्चात
त्यसमा लाग्नेछौँ भन्ने पनि मैले एउटा महिला विभागको संयोजक प्रमुखको हैसियतले यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दछु। र हामीले उठाएका हाम्रा समस्याहरू, जेन्युन समस्याहरू जहाँसम्म समाधान हुँदैनन् तहाँसम्म हामीले प्रत्येक वर्ष प्रत्येक दिन भनेर चाहिँ हामीले उठाइरहनुपर्छ, उठाइरहेका छौँ। हामी महिलाहरू सङ्घर्षरत छौँ। त्यसैले यी कुराहरूमा पनि हामीले सजगताका साथ हामीले संयम भएर आफ्ना आवाजहरू उठाइरहन पर्छ। यहाँ महिलाहरूको पक्षमा, महिलाहरूको वर्गको पक्षमा कुरा गरिरहँदा पुरुष साथीहरूलाई हामीले उहाँहरूको विरोध गर्न खोजेको होइन। हामी चाहन्छौँ, हामी महिला शिक्षकहरू बुद्धिजीवी, श्रमजीवी, हामी महिला शिक्षकहरू सचेत वर्ग, समाजको सचेत वर्ग पनि हौँ। त्यसैले हामी के चाहन्छौँ भने समाजमा पुरुष र महिला सहकार्य गरेर हामी हिँड्न चाहन्छौँ, सङ्गठनमा सहकार्य गरेर हिँड्न चाहन्छौँ। हरेक क्षेत्रमा हामी एकअर्काको अस्तित्व, एकअर्काको मर्यादा, एकअर्काको भूमिका, एकअर्काको आवश्यकताका साथ हामी हरेक क्षेत्रलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले यो कुरामा हामी महिला विभागका, हामी महिला शिक्षक साथीहरू सजग हुनुपर्छ, सजग छौँ र सम्बन्धित हामी सबै पक्षहरू पनि यसमा हेक्का राखिरहन पर्छ। हामी महिला।